के छ हो डान्नाहरू खबर? आरामै छौ? सो गाइज, आज चाहिँ म सुती सुती तपाईँलाई एउटा भिडियो जानकारी दिन चाहन्छु। सो एउटा मलाई सब्सक्राइबरले मलाई प्रत्यक्ष रूपमा के भनेका थिए भने, सर जब म सुत्न खोज्छु मेरो लिङ्ग अटोमेटिक नै उत्तेजित हुन्छ र म सुत्नै सक्दैन। हो, यो समस्या हुन्छ गाइज, किनकि यो अत्याधिक मात्रामा हस्तमैथुन गर्ने व्यक्तिमा यो समस्या आउँदछ। सो यसको बारेमा मैले उसलाई प्रत्यक्ष रूपमा सम्झाएँ पनि र म तपाईँलाई भिडियो मार्फत केही जानकारी दिन्छु छोटो तरिकामा, किनकि मेरो अब सुत्ने समय पनि भइसकेको छ। सो के भन्न चाहन्छु भने, जब हामी जुन समयमा पहिला कन्टिन्यू लगातार हस्तमैथुन गरिरहेका थियौँ त्यो समयमा हाम्रो लिङ्ग उत्तेजित हुन्छ, खडा हुन्छ। त्यो किनकि हाम्रो बडीले त्यो कुरालाई एक्सेप्ट गरिसकेको यो समय यसले यो गर्ने हो, जसलाई मसल मेमोरी भनिन्छ। हर चिजको मसल मेमोरी हुन्छ क्या। जस्तै हामी साइकल चलाउँछौँ, स्विमिङ गर्छौँ, हामीलाई एकचोटि सिक्यो भनेपछि पुग्छ नि त। हो, त्यस्तै हाम्रो शरीरलाई पनि बार बार एउटै चिज रेगुलर कन्टिन्यू गरिरह्यो भने त्यो शरीरले एक्सेप्ट गरी त्यो चिज गराउँछ कि गाइज। किनकि हामीले कन्टिन्यू लामो समयसम्म यस्तो क्रिया गर्छौँ नि त, सो जसले गर्दा यस्तो क्रिया हुन्छ। सो मेरा सब्सक्राइबरहरू, त्यस्तो उत्तेजित हुने बित्तिकै हस्तमैथुन गरी त्यसलाई शान्त गर्नुपर्छ भन्ने छैन। त्यसको लागि पनि केही न केही सोलुसनहरू छन्, सुन्नुहोस्। सर्वप्रथम त्यस्तो हुने बित्तिकै त्यसलाई त्यस्तै रहने दिनुहोस् र उठेर टोइलेटमा जानुहोस् या नल्कामा जानुहोस्, चिसो पानी त्यसमा खन्याउनुहोस्। ठन्डो लाग्छ मलाई, तर चिसो पानी खन्यायो भने के हुन्छ, त्यो आफै शान्त हुन्छ। यस्तो समय दोहोऱ्याउँदै राख्नु, जब त्यो हुन्छ दोहोऱ्याउँदै राख्नुहोस् र चिसो पानी हाल्नुहोस्। अनि त्यो समयमा त्यसलाई टच नगर्नुहोस् र आफ्नो दुई जाँघाले त्यसलाई बिचमा अलि बाहिर नआउने, कसैले थाहा नपाओस् भनेर बिचमा राखेर अलि चेपे जस्तो गराउनु, धेरै जोडले पनि नचेपाउने, किनकि त्यो मांसपेशी एकदम नरम हुन्छ, टुट्ने सम्भावना हुन्छ। सो मेन उद्देश्य त्यसलाई चिसो पानी हाल्ने गाइस, त्यसपछि कुनै अरू छैन, चिसो पानी हाल्ने। अनि उत्तानो परेर पनि कतिखेर अब रुममा हुन्छ सुते बेला उत्तानो परेर त्यसलाई चेप्ने, हल्का मतलब चेप्ने हुनाले हल्का त्यसलाई शान्त गर्न खोज्ने त्यो चिजलाई। त्यतिखेर त्यो समयमा अब गरौँ भनेर लाग्नु, त्यस्तो गर्दा चाहिँ तपाईँको त्यस्तो गर्दा गर्दै चाहिँ सत्यनाश हुन्छ। सो यो त एकदम साथीहरूको बिचमा कहिलेकाहीँ हुन्छ, बेइज्जती पनि फिल हुन्छ कि कहिलेकाहीँ उठ्छ नि त आफै सानो सानो कुरामा, कहिले अब स्कुलमा भयो, कलेजमा भयो, कतै बाहिरतिर बिना रिजन उठ्यो भने ठिक हुँदैन कि, यो एकदम बेकार चिज हो। सो मैले भने यस्तो चिजलाई जब यस्तो हुन्छ तब ठन्डो पानी हाल्ने, एकदम चिसो पानीले त्यसलाई हाल्ने, आफै शान्त हुन्छ गाइस। यस्तो गऱ्यो भने यो समस्याको समाधान हुन्छ। So thanks for watching my channel. यदि यो च्यानल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज सब्सक्राइब गर्ने मलाई सपोर्ट गरिदिनु होला, किनकि मैले यसको बारेमा तपाईँलाई केही जानकारीमूलक भिडियो बनाउने गर्दछु। Thanks for take, good night.